हेलो साथीहरू, नमस्ते। आज पनि मलेसियाको केही महत्त्वपूर्ण जानकारीहरू हजुरहरूको माझ लिएर आइसकेको छु। मलेसियामा चाहिँ बेसिक सेलरी यही फेब्रुअरीदेखि 1700 हुने भनेको थियो। धेरै कम्पनीमा लागू भइसकेको छ र धेरै कम्पनीमा लागू भए पनि वर्करहरूलाई थाहा नभएको हुनसक्छ। अब चाहिँ यो सेलरी आयो भने चाहिँ सबैलाई थाहा भइहाल्छ बेसिक सेलरी कति आयो के आयो भनेर। मलेसिया सरकारले चाहिँ बेसिक सेलरी फेब्रुअरी महिनादेखि नै लागू गर्ने भनेको थियो। धेरै कम्पनीले त साइन गराइसकेको छ र कुनै कुनै कम्पनीले चाहिँ साइन गराएको छैन, तर बेसिक सेलरी चाहिँ 1700 नै हाल्छ है यो महिनादेखि। यदि 1700 बेसिक हालेन भने हजुरहरू नेपाल एम्बेसीमा जानकारी गराउनुहोला। हजुरहरू मलेसियामा रहेको नेपाल एम्बेसीमा जानकारी गराउनु भयो भने नेपाल एम्बेसीका कर्मचारीहरू सरहरू चाहिँ सम्बन्धित कम्पनीमा गएर अथवा फोन मार्फत अथवा चिठी मार्फत खबरदारी गर्नेछन् किन 1700 बेसिक भएन भनेर है त। र यो 1700 बेसिक हुने बित्तिकै KWSP भन्नाले सञ्चय कोष मार्फत पनि पैसा काट्छ है मलेसिया सरकारले चाहिँ। र सञ्चय कोषबाट चाहिँ पहिला चाहिँ 13% अथवा 11% काट्ने भनेर हल्ला चलिरहेको थियो, तर मलेसिया सरकारले चाहिँ फोरेनर वर्करहरूको लागि चाहिँ मात्र 2% काट्नेवाला छ है। हाम्रो कमाइको, हाम्रो जति पनि कमाइ हुन्छ, चाहे 1600 होस्, चाहे 1700 होस्, चाहे 2000, 2500, 5000 नै किन नहोस्, त्यसको 2% हाम्रो तर्फबाट र कम्पनीको तर्फबाट 2%, टोटल 4% काट्नेवाला छ यो सञ्चय कोषमा है। यो सञ्चय कोषको पैसा चाहिँ हामी घर जाँदाखेरि फिनिसको लागि रिजाइन दियो भने हाम्रो यो पैसा पनि लास्टमा हिसाब गरेर आउँछ है। अब यसमा बिचबिचमा अब रिक्सहरू बेहोर्ने काम त यसको छँदैछ र ब्याजहरू पनि थपेर दिन्छ KWSPबाट। रित्तो हात घर जानुभन्दा केही न केही पैसा लिएर अब चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ घर जाने भएका छन्। यो सञ्चय कोष लागू भएपछि धेरैलाई सञ्चय कोष राम्रो होइन, राम्रो होइन जस्तो लाग्छ, तर यो सञ्चय कोष चाहिँ एकदम राम्रो हो। हाम्रो थोपा थोपा मिलेर समुद्र बने झैँ अलिअलि अलिअलि पैसा जम्मा भएर चाहिँ यो एकमुष्ट हामीलाई धेरै पाइने रकम हो यो चाहिँ। यो KWSP चाहिँ राम्रो छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र आजको इम्पोर्टेन्ट जानकारी चाहिँ यही हो। हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि भिडियो मनपर्छ होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।